जलस्रोतमा धनी र विद्युत उत्पादनमा नेपाल प्रचुर सम्भावना बोकेको देश भए पनि नेपालमा अझै पनि पर्याप्त विद्युत उत्पादन हुन सकेको छैन। नेपालमा बर्खायाममा 2700 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुन्छ, तर सुक्खायाममा भने 1400 मेगावाट मात्रै उत्पादन हुने गरेको छ। नेपालमा आवश्यक पर्ने विद्युत झन्डै 2000 मेगावाट रहेको छ। नेपालमा विद्युत उत्पादन बढी हुँदा भारततर्फ निर्यात हुने गरेको भए पनि सुक्खायाममा महँगोमा विद्युत भारतबाट नै नेपालले किन्ने गरेको छ। नेपाललाई अपुग हुने गरेको झन्डै 500 मेगावाट विद्युत नेपालले भारतबाट आयात गरिरहेको छ। तर अब नेपालले ऊर्जा क्षेत्रमा कायापलट गर्ने जलविद्युत आयोजनाहरू निर्माणमा जुटेको छ। भन्ने गरिन्छ, नेपालले दक्षिण एसियाका सबै राष्ट्रलाई उज्यालो बनाउन सक्ने विद्युत उत्पादन क्षमता राखेको छ। नेपालले अबको केही समयमै विद्युत उत्पादनमा आत्मनिर्भर बन्दै उत्पादित विद्युत भारत हुँदै बङ्गलादेशसम्म सहजै बेच्न सक्नेछ। नेपालको ऊर्जा क्षेत्रमा सहयोग पुग्ने र नेपालको जलविद्युत उत्पादनमा नेपालीहरूको एउटा सपना पुरा हुने लक्ष्यतिर अगाडि बढेको छ। हो दर्शकबिन, नेपालीहरूको बहुप्रतीक्षित योजना 1200 मेगावाटको बुढिगण्डकी जलविद्युत योजना निर्माणको काम अब द्रुत गतिमा अघि बढ्ने सङ्केत गरेको छ। आगामी 8 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 1200 मेगावाट क्षमताको बुढिगण्डकी जलविद्युत आयोजनाको लगानी मोडालिटी समेत तयार भएर काम अगाडि बढ्दै गएको छ। गोरखा र धादिङको सिमानामा रहेको बुढिगण्डकी र त्रिशुली नदीको दोभानभन्दा 1.5 किलोमिटर माथि जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना बन्नेछ। बुढिगण्डकी नदीमा 263 मिटर अग्लो र 700 मिटर चौडाइको बाँध बनाइनेछ, जुन धरहराभन्दा 4 गुणा ठुलो हुनेछ। उक्त बाँधले नेत्रावतीमा 22 किलोमिटर र बुढीगण्डकीमा करिब 45 किलोमिटर फैलिएको मानव निर्मित विशाल ताल निर्माण हुनेछ। आयोजनाबाट 8000 भन्दा धेरै घरधुरी प्रभावित हुनेछन्। यही आयोजनाबाट बन्ने विशाल तालका कारण 3500 घरधुरी पूर्ण रूपमा विस्थापित हुने अनुमान गरिएको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको यस जलविद्युत आयोजना नेपालमा मात्र नभई विश्वमै ठुलो आयोजनाको रूपमा रहनेछ। यस आयोजना क्षेत्रभित्रका प्रभावित स्थानीयहरूलाई मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापनाको कार्य भइरहेको छ। यस्तै यस आयोजनालाई चालु आर्थिक वर्षदेखि नै निर्माण प्रक्रिया सुरु गर्ने लक्ष्य बुढिगण्डकी जलविद्युत आयोजनाले लिएको छ। मुलुककै सबैभन्दा ठुलो जलाशययुक्त आयोजना बुढिगण्डकी सम्पन्न भएको खण्डमा मुलुकको ऊर्जा प्रणाली स्थिर र भरपर्दो बन्नेछ। साथै ऊर्जामा भारतमाथिको परनिर्भरता समेत हट्नेछ। यस आयोजना निर्माणका लागि सरकारले कम्पनी नै स्थापना गरेर काम अगाडि बढाएको छ। यो आयोजना नेपाल र नेपाली जनताको एउटा सपनाको परियोजनाको रूपमा लिँदै स्वदेशी लगानीमा निर्माण गर्न लागि छ। सरकारले आर्थिक वर्ष 2083-84मा आयोजना सम्पन्न गर्ने लक्ष्य लिँदै आर्थिक वर्ष 69-70मा यस आयोजना सुरु गरेको थियो। त्यसबेला कुल लागत अनुमान 2 खर्ब 60 अर्ब रुपियाँ रहेको थियो। आयोजनाले हालसम्म जग्गा प्राप्ति, मुआब्जा, क्षतिपूर्ति वितरण लगायतमा 41 अर्ब 48 करोड 12 लाख रुपियाँ खर्चिएको छ। आर्थिक वर्ष 2081-82बाट निर्माण सुरु गरी आर्थिक वर्ष 2088-89मा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यही बुढिगण्डकी जलविद्युत आयोजना बनाउन भन्दै सरकारले आर्थिक वर्ष 2073-74देखि इन्धनमा प्रति लिटर 5 रुपियाँ कर लिँदै आएको थियो। 2076 फागुनदेखि भने सरकारले बुढीगण्डकीको नाममा कर सङ्कलन नगरी त्यसको सट्टामा पूर्वाधार विकासको करको नाममा प्रति लिटर 10 रुपियाँ सङ्कलन गर्न थालेको छ। हालसम्म बुढीगण्डकीकै नाममा कर सङ्कलित रकम 1.5 खर्बभन्दा धेरै भइसकेको छ। उक्त रकम कम्पनीको खातामा भने जम्मा भएको छैन। तर सरकारले मुआब्जा बापत बाँडेको 43 अरब रुपियाँ इन्धन करबाटै उठेको रकम निकासा गरेको आयोजना कम्पनीले जनाएको छ। बुढीगण्डकीमा जलाशययुक्त आयोजना बनाउने चर्चा सुरु भएको एक दशक पुरा भइसकेको छ। राजनीतिक दाउपेच र राजनीतिक स्वार्थले गर्दा यस आयोजना निर्माणमा ढिलाइ भएको हो। वर्षौंदेखि चल्दै आएको शीर्ष दलहरूको राजनीतिसँगै सेटिङमा ठेक्का दिने र रद्द गर्ने जस्ता दाउपेचले यो आयोजनाले गति लिन नसकेको हो। सुरुमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 जेठ 21मा बालुवाटारमै बुढीगण्डकी आयोजना गेजुवा कम्पनीलाई दिने सम्झौता गरेपछि आयोजनामाथि राजनीतिक बिउ रोपिएको थियो। प्रचण्डपछि सरकारको नेतृत्व गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गेजुवासँगको सम्झौता तोडेर अर्को राजनीतिक बिउ रोपेका थिए। 2074 कार्तिक 27मा देउवाको मन्त्री परिषदले बुढीगण्डकी गेजुवाको हातबाट झिक्यो र स्वदेशी लगानीमै बनाउने घोषणा गर्यो। 2074को चुनावपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बने। उनले बुढीगण्डकी गेजुवाकै हातमा सुम्पिने निर्णय गरे। गेजुवालाई प्रधानमन्त्री कार्यालयमा निवेदन हाल्न लगाएर 2075 असोजमा ओली नेतृत्वको सरकारले उसैलाई आयोजना सुम्पिएको थियो।
ओलीपछि प्रधानमन्त्री बनेका देउवाले 2078 चैत्र 24 गते गेजुवासँगको सम्झौता खारेज गर्दै स्वदेशी लगानीमै बुढिगण्डकी बनाउने निर्णय गरेको थियो। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढिगण्डकी जलविद्युत कम्पनी खडा गरेर आयोजनाको काम अगाडि बढाएका छन्। बुढिगण्डकी जलविद्युत कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत डाक्टर जगत कुमार श्रेष्ठ रहेका छन्। परामर्शदाता ट्र्याकवेल इन्जिनियरिङले 2071मा तयार पारेको विस्तृत आयोजना प्रतिवेदन डिपिआर अनुसार बुढिगण्डकी जलाशययुक्त आयोजना बनाउन 2 अर्ब 59 करोड अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। मूल्यवृद्धिलाई आधार मानेर मात्र समायोजन गर्ने हो भने पनि त्यो लागत रकम 2 अर्ब 77 करोड डलर पुगेको छ। अमेरिकी डलरको बजार मूल्य पनि बढेकोले 3 खर्ब 65 अर्ब रुपियाँ लागत पुग्ने देखिएको छ। जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना निर्माणले नेपालको ऊर्जा क्षेत्रमा त टेवा पुग्ने नै छ, साथै विशाल जलाशयका कारण सिँचाइमा समेत वृद्धि भई कृषि उत्पादनमा समेत वृद्धि हुनेछ। बाँधबाट बनेको विशाल तालबाट पर्यटन सम्भावना समेत बढेर जानेछ। आशा गरौँ यो आयोजना समयमै सम्पन्न हुनेछ।